Hello everyone, welcome back to my channel again. र आज पनि म नयाँ भ्लग बनाउँदैछु, सो सबैजनाले हेरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज do subscribe everyone. आज चाहिँ म बिहानै घरमा छु अनि यहाँनिर हाम्रोमा चाहिँ आज पित्र छ चुल्हाहरू पुछ्ने, अनि म चाहिँ पात टिप्न जान आँटेको, पात खास चाहिँ, तर कहाँ टिपौँ भनेर सोच्दैछु। पात पनि खोइ कता टिप्नु र हौ, सबै ठुलो ठुलो मात्र छ। यस्तो शीत झर्छ हाम्रोतिर चाहिँ बिहानै। सबै ठुलो ठुलो मात्र छ, रुख पनि अग्लो न अग्लो। अलिक होचो चाहिँ यहाँ परको रहेछ, पर जानु पर्यो। अग्लो अग्लोबाट फुत्त झऱ्यो भने कसलाई भन्नु नि। यतिको चाहिँ सक्छु है म, यतिको चाहिँ। यहाँको मर्निङ भ्यू चाहिँ यति राम्रो छ होइन, यति राम्रो छ, के भन्ने होला। यो त सकिँदैन, ओहो त्यो चाहिँ सक्छु कि भनेको। यहाँको चाहिँ राम्रो रहेछ जस्तो लाग्यो है। च्याउलाले तर शीतै शीत भयो, शीतै कस्तो नसुकेको। थाहा छ, यो हाम्रोतिर यसरी शीत झर्छ। अहिलेसम्म घाम कति माथि पुगिसक्यो, सुकेकै छैन।
मैले चाहिँ भर्खरै पात टिपेर लिएँ अनि घरमा चाहिँ पित्र गर्दै हुनुहुन्छ, सक्न पनि आँट्नु भएछ अब त।
Songbala wasala senga, khoda jiu senga, parani senga joto, khodana hanna mollo nangthu senga, olong senga, manglingma milingma senga joto khoda. Jara monge mollo joto bayasi o joto hanna mollo chaitila mangphong midoba sakela nalai sewa cha joto sewa thanga sai thanga.
Hau, amma degi
hanna mollo joto khodana onga mollo amnonga, hanna mollo.
Yang cha. खोइ बाबा? माथि देवाकोमा जानु अरे, छिट्टो भन त। देवाकोमा छिट्टो जानु अरे भन न। हाम्रोमा चाहिँ यी केटा मान्छेहरू नभएर, सबै मान्छे नै नभएर यहाँ आफैले गर्नु परिरहेछ।
छ्या, मेरो चप्पल सुगलाएर होइन।
घरमा बस्दा चाहिँ के हुन्छ त? घरमा बस्ने मान्छेले कस्तो लाउँछ? यस्तै हो। गर्छु, तैँले खासै पार्न जान्दैनस्। के गर्ने? भाँडाहरू लगाएर। कति धेरै काम छ आमामा।
कति उ गर्नु छ नि?
हाम्रो पित्रमा चाहिँ कुखुरा मार्नुपर्छ शनिबारे। मान्छे नभएर चाहिँ हामीले उयो गरेको, नत्र सबै काकाहरूले गर्नुहुन्छ। म पसिना गर्मी कस्तो भएको।
आइ, ओदा गरे कुराकानी डोंगा तिना नाङ्लो मन्दा।
लाक्तुराङ यो मलन्दा जे बुढा हो या नि कन्या बुढा हारा बसिरहेछ, आम्बाङा सम्झे खाट हुयो, ओयाङका दाउ मिटुङ। काम अझ बाङा सोन्ने खाते म गुरु चिन।
Nyapa wayan banin.
Ne सिन्साको।
Apa?
खानु न त नि अलिकति।
Apa?
आइना कोकेल ढुङ्गा न्याउ न्याउ। सिन्चु के छ? ठिक छ? हिजो उसको त्यो अस्ति सानोमा बनाएको उसको भ्लग हेर्नु मागेको रहेछ, त्यो होइन कि त्यो होइन भन्छ, अर्को निकालिदिन्छु त्यो होइन। ऊ युट्युबमा हेर्दैछ होला नि कहिलेकाहीँ। उसलाई तोही अरे क्या, ऊ अदुवाबारीमा बनाएको थियौँ उसले र मैले भ्लग, तोही मागेको मागे नि। आसिया जुसको बोट छ यहाँ, उसले त जुस फल्छ भनेर सोच्दो रहेछ। मिठो हुनुहुन्छ। यो चाहिँ सोलोनुवा हो, सोलोनुवा यस्तो गाँठो भएको चाहिँ वाबु भन्छ, यसलाई चाहिँ सोलोनुवा भन्छ। यो चाहिँ पित्र गर्दाखेरि चाहिन्छ। यहाँ हावा खानु पर्यो एकछिन। आमामामामा यसरी गर्मी भयो। यो चाहिँ नदेखाए मलाई चित्तै बुझेन, कस्तो सानो बोटमा कति धेरै लटरम्म फलेको है यो, कस्तो दामी फलेको। हामी चाहिँ उयो यहाँ त पर फोटो खिच्नु पर्यो भनेर हिँडेको त कस्तो पानी परेर छाता ओढेर यहाँ उभिँदैछौँ। पानी रह्यो भने खिच्छौँ, पानी रहेन भने खिच्दिनँ।
राम्रो देखिन्छ।
त्यहाँनिर ठाउँ राम्रो छ, हिजोको भ्लगमा नि हेरेको थिएँ नि त, ए लगाएको थिएँ नि त।
हिजोको भ्लग लगाएको
तेरो कपाल त फुलिएछ, हिजो बेलुकै लगाएर सुतेको बिहान।
फुलिएछ केमा?
मतलब यस्तो फ्रिजी भएछ क्या।
ए अरे
पानी पनि रोकिसकेको छ, पानी रोकेर हामी चाहिँ पाखा पाखा जान आँटेको ल। अब यहाँ त पहिला त घाँस काट्नु पो आउँथेँ, गोठालो यहाँ पढ्दै गोठालो गर्थेँ म। जाँदैछ यहाँ घाँस काट्नेमा। हामी चाहिँ यहाँ घाँसै घाँस भएको यस्तो ठाउँमा फोटो खिच्न आएको होइन, तर भिडियोमा जति राम्रो देखिन्छ मान्छे उभिएर फोटो खिच्दा चाहिँ त्यति राम्रो देखिँदैन रहेछ। जस्ट ठिकै छ। फोटो चाहिँ होइन, फोटो चाहिँ जस्तो भए पनि भिडियो चाहिँ ए के भन्छ, हावा चाहिँ एकदम मिठो, एकदम मिठो। गर्मी गर्मीमा बसेर आएको नि त, एकदम आनन्द आइरहेको छ मलाई। फोटो भिडियो राम्रो नआए पनि के चाहिँ राम्रो आयो?
के राम्रो आयो? हावा चाहिँ राम्रो आयो।
हावा चाहिँ राम्रो आयो ल गाइज। पनि कसरी नआओस् त यी यस्तो डाँडा यस्तो राम्रो, यो यता छौँ यता अनि यता। वाउ, होचिल ढुङ्गा हो नि त यसको, यो भिडको नाम के हो थाहा छ तँलाई? होचिल ढुङ्गा हो, होचिल ढुङ्गा।
ए त्यही हो, हुचिल के पो
अनि पहिला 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 गर्भे काकाले त्यहाँ जानु हुँदैन, त्यहाँनिर गयो भने उयो निस्किन्छ, यहाँबाट भूत निस्किन्छ, यहाँनिर जानु हुँदैन भन्दा हामीलाई यहाँ आउनु दिनु हुन्थेन, बच्चामा डर लाग्थ्यो साँच्चीकै।
स्याल हिँड्नै पर्यो। गोलमाटे
आनन्द, हेर्नु न हावा कस्तो मजाले चलिरहेछ। भेलु बाजेको एउटा डाइलग छैन, म त काठमाडौँमा यस गरेर बसेको छु, अब त म घर जान्न होला भन्ने जस्तै म पनि जान्न होला जस्तो फिल भइरहेछ। अब त म जान्न होला घर, अब त म जान्न होला। कस्तो आनन्द, यहीँ सुतौँ जस्तो, यस्तोमा त म यस्तो सुत्दिन्थेँ होला। ओछ्यान लिएर यहाँ सुत्नुपर्छ क्या हो। आहा, वाउ। ल हामी चाहिँ फाइनल्ली फर्किसक्यौँ यहाँनिर। खासमा फोटो खिच्न आएको, फोटोहरू चाहिँ त्यति राम्रो आएन, भिडियोहरू चाहिँ, तर हावा चाहिँ मजाले खाएँ चित्त बुझुन्जेल। अब चाहिँ म फर्किन्छु गोरेटार। सायद भ्लग यहीँ क्लोज हुन्छ। Thank you.